दर्शकवृन्द, नायक पहल शाहको चलचित्र मोहरले आज नवौँ दिन पार गरिसकेको छ र 9 दिन पार गरिसक्दा चलचित्र मोहरले नेपाली बक्स अफिसमा कति कमाउन सफल भयो त? यो चलचित्र हिट हुनको लागि चलचित्र मोहरले कति कमाउनुपर्छ, तब मात्र नेपाली चलचित्र मोहर हिट हुन्छ। र यो चलचित्रको बजेट कति थियो, अर्थात् यो चलचित्र बनाउँदा कति खर्च भएको थियो र यो चलचित्र हेरिसकेपछि आम नेपाली दर्शकवृन्दहरूको प्रतिक्रिया कस्तो रहेको छ, चलचित्रको ओडप कस्तो रहेको छ, रिभ्यू कस्तो रहेको छ, के चलचित्र मोहर हिट होला या फ्लप होला भन्ने आम नेपाली दर्शकवृन्दहरूमा कौतुकता छाएको छ। र दर्शकवृन्द, चलचित्र मोहरले आजसम्म कति कमायो? सर्वप्रथम त चलचित्र मोहरको मुख्य भूमिकामा रहेका छन् पछिल्लो समयका सुपरस्टार नायक पहल शाह, त्यसै गरी नीति शाह, बेनी शाहमा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र दर्शकवृन्द, चलचित्र मोहर बनाउँदाखेरि लगभग 2 करोड बराबरको लगानी रहेको थियो भने यो चलचित्र हिट हुनको लागि यसले डबल कमाउनु पर्ने हुन्छ। 2 करोड लगानी रहेको थियो भने यो चलचित्र हिट हुनको लागि 4 करोड कमाउनु पर्छ। र यो चलचित्रले अहिलेसम्म पहिलो दिन 20 लाख कमाएको थियो, त्यसै गरी दोस्रो दिन 50 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो, त्यसै गरी तेस्रो दिन पनि 50 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो, चौथो दिन 30 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो, पाँचौँ दिन 20 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो, त्यसै गरी छैटौँ दिन 20 लाख, त्यसै गरी सातौँ दिन पनि 20 लाख, आठौँ दिन 25 लाख र आज नवौँ दिन, आज शनिबार रहेको हुनाले यो चलचित्रको अकुपेन्सी धेरै राम्रो रहेको छ र आज यो चलचित्रले 40 लाख बराबरको ग्रस कलेक्सन गर्ने देखिन्छ। दर्शकवृन्द, चलचित्र मोहरले पहिलो दिनमै 1 करोड बराबरको ग्रस कलेक्सन गर्ने थियो भने दोस्रो दिन पनि 1 करोड बराबरको ग्रस कलेक्सन गर्ने थियो। दर्शकवृन्द, के भयो भने यो चलचित्रको जुन सोहरू रहेको थियो त्यो सुरु पहिलो दिन 100 सोहरू रहेको थियो र जब आम नेपाली दर्शकवृन्दले यो चलचित्र हेरे, जब राम्रो प्रतिक्रियाहरू आयो, राम्रो रिभ्युजहरू आयो, ओडप पनि राम्रो आयो, जसले गर्दा चलचित्रको सोहरू अलिकति बढाएर दोस्रो दिन 150 बनाइयो, तेस्रो दिन 200 बनाइयो भने चारौँ पाँचौँ दिनपछि फेरि दुईवटा चलचित्र, साउथ इन्डियन चलचित्र कुली र हिन्दी चलचित्र वार रिलिज भएसँगै यो चलचित्रको सोहरू घटाइएको थियो र जम्मा 80-90वटा सो मात्रै रहेको थियो। तर फेरि चलचित्र कुली र चलचित्र वारको राम्रो रिभ्युज र ओडप पनि राम्रो नआएको र आम दर्शकवृन्दहरूले चलचित्र मन नपरेको कारणले गर्दा फेरि चलचित्र मोहरको सोहरू बढाइएको छ र अब यो चलचित्रले पार्नेछ दर्शकवृन्द, किनकि चलचित्रको ओडप राम्रो आएको छ, आम नेपाली दर्शकवृन्दले राम्ररी मन पराउनु भएको छ, चलचित्रमा को क्वालिटीमा दम रहेको छ र यो दैविक प्रथामा चलचित्र रहेको हुनाले यो चलचित्रले कैयौँ जन मानिसहरूलाई, कैयौँ आम नेपाली दर्शकवृन्दहरूलाई इमोसन बनाएको छ, चलचित्रले रुवाएको छ। त्यस कारणले गर्दा पनि पछिल्लो दिनहरूमा चलचित्रको ओडप राम्रो आएको छ, रिभ्युज राम्रो आएको छ र यो चलचित्रले आगामी दिनहरूमा योभन्दा पनि अझ धेरै कलेक्सन गर्नेछ र आगामी दिनहरूमा चलचित्र हिट होला या नहोला या फ्लप होला, के कस्तो होला, हामीले चलचित्र मोहरको बक्स अफिस कलेक्सन लिएर आउनेछौँ। दर्शकवृन्द, कृपया हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्न नबिर्सिनुहोला। Thank you for watching. Bye bye.